अन्तिमसम्म हेर्नु होला है त। मेरो अघिल्लो भिडियोमा एकजना सुनिल थोकर 7071 ले चाहिँ कमेन्ट गर्नुभएको छ। यहाँको कमेन्टको रहेछ। 5 वर्ष गाडी चलाएको अनुभव पनि रहेछ। सानो गाडी हो या ठुलो गाडी यहाँले लेख्नु भएको छैन। हेभी गाडी नै होला चलाउनु भएको र अनुभव भएको भन्ने मैले अनुमान गरेँ। तपाईँको प्रश्न छ, साइप्रस पुगेर लाइसेन्स निकाल्न कति गाह्रो हुन्छ? साइप्रस लगायत सम्पूर्ण इयुका देशहरूमा लाइसेन्स निकाल्ने प्रक्रिया उस्तै हुन्। मैले पहिला पनि एउटा भिडियो बनाएको थिएँ। तर तुलनात्मक रूपमा साइप्रसमा केही आर्थिक रूपले चाहिँ अलि सहज हुनसक्छ, अलिकति सस्तो पर्न सक्छ भन्ने भन्न खोजेको हुँ। जहाँसम्म मलाई लाग्छ, बाहिर साउदी लगायत अन्य मुलुकका लाइसेन्सहरू चाहिँ साइप्रसमा डाइरेक्ट चेन्ज हुँदैन। यता इस्टर्न युरोपियन मुलुकहरू जस्तै लिथुवानिया, स्लोभाकिया, पोल्यान्ड लगायत अन्य देशहरूमा बाहिरको लाइसेन्स पनि चेन्ज भएर गाडी चलाएका धेरै दाजुभाइहरू अहिले टिकटक लगायत युट्युबमा तपाईँले खोज्नुभयो भने सजिलै पाउन सक्नुहुन्छ। फेरि पनि तपाईँको प्रश्नमै केन्द्रित रहेर अघि बढौँ। साइप्रसमा लाइसेन्स निकाल्न कति गाह्रो हुन्छ सर? सबैभन्दा पहिला साइप्रसमा के छ भने तपाईँ त्यहाँ गएको 6 महिना सम्म चाहिँ लाइसेन्स निकाल्न पाउनु हुँदैन। पहिलो 6 महिना चाहिँ, 6 महिना कटेपछि 6 महिनाको अवधि।
तपाईँले अब सी क्याटेगोरी गर्न खोज्नु भएको हो भने ट्रकको चाहिँ तपाईँले फेरि त्यसै गरी टिचरको मार्फतबाट चाहिँ नि ई भनिन्छ। त्यो ई क्याटेगोरीको लागि चाहिँ तपाईँले फेरि लेसन लिएर त्यसरी नै अघि बढ्नुपर्छ र अपोइन्ट गर्दा मैले चाहिँ पोल्यान्ड गएर त्यहाँ चाहिँ हाराहारी 3 हप्ता 4 हप्ता जस्तो स्कुल चाहिँ पढेर कोड 95 मैले बनाएको हुँ र पछि साइप्रस गएर चेन्ज गरेको हुँ भने साइप्रसमै अहिले चाहिँ सजिलो बनाइदिएको छ। तपाईँले चाहिँ इङ्ग्लिसमै एक्जाम दिन सक्नुहुन्छ र त्यसको लागि चाहिँ नि एउटा यो चाहिँ गभर्मेन्टले लिने एक्जाम हो। एउटा ठुलो हलमा चाहिँ लगभग 300-400 जनाको चाहिँ एक्जाम एकैचोटि हुने गर्छ र त्यसको रिजल्ट चाहिँ प्रकाशित हुनलाई 3-4 महिना लाग्छ। त्यसपछि चाहिँ नि अनि फेरि गएर चाहिँ फाइनल एकचोटि चाहिँ त्यो पास हुनु, त्यो लिखित रिटन एक्जाम सिपिसी अथवा कोड 95को चाहिँ एक्जाम पास गर्नुभयो भने फेरि गएर चाहिँ नि गाडी सम्बन्धी सानो एउटा टेस्ट दिनुपर्छ प्र्याक्टिकल, त्यो पनि यातायात विभागमै। त्यसपछि चाहिँ तपाईँले प्रोफेसनल्ली ठुलो गाडी चाहिँ बाटोमा चलाउने अनुमति तपाईँले पाउनुहुन्छ है। तपाईँको दोस्रो प्रश्न छ, सर मेरो एकजना चिने जानेको मान्छेले भन्नुभएको छ कि म्यान पावरमा डिमान्ड आएको छ र तलब करिब 1300 युरो हुन्छ अरे, उहाँले कम्पनीले लाइसेन्स निकाल्न पनि सहयोग गर्छु भन्नुभएको छ, यसबारे मलाई अलि विस्तृत जानकारी दिनुहोस् न सर। कम्पनीले डिमान्ड आएको छ। साइप्रस छोडेको केही समय भयो है। मैले काम गर्दाखेरि चाहिँ सायदै नेपाली त म पहिलो नै हुँ साइप्रसमा ट्रेलर चलाउने भनी एसिया नै सायद म पहिलो हुँ कि भन्ने मलाई लाग्छ। किनभने साइप्रसमा म हुँदाखेरि ट्रक ड्राइभिङ अथवा ट्रेलर ड्राइभिङको लागि चाहिँ डिमान्ड आएको मलाई थाहा छैन है। र वास्तवमा भन्नुपर्दाखेरि मैले चिने जानेको मेरो नजिकमा अथवा मैले थाहा पाए अनुसार ड्राइभिङमै चाहिँ नि साइप्रस आएका चाहिँ नि मैले थाहा पाएको छुइनँ, तर सुनेको चाहिँ छु, ए फलानु कोही चाहिँ ड्राइभिङमा आयो अरे, लिएर आयो अरे कम्पनीले भन्ने चाहिँ छ। तर यो चाहिँ अलिकति ध्यान दिएर तपाईँ आफैले नै जाँचबुझ गरेर, किनकि छुट्टै भिजामा लिएर आएर कम्पनीले कम्पनीभित्रै ड्राइभिङमा लगाउने अथवा चाहिँ नि के हुन्छ भने साइप्रस एकदमै सानो देश हो होइन, त्यहाँको रुट एकदम सानो हुन्छ। तपाईँले चाहिँ भनौँ प्रोफेसनल ड्राइभर भए पनि दिनको 1 घन्टा ड्राइभिङ चलाउनु गर्नुपर्छ होला टोटल, तर 10-20 ठाउँमा 40 ठाउँमा रोकेर चाहिँ लोडिङ अनलोडिङका कामहरू धेरै हुन्छन् है। अनि तपाईँलाई चाहिँ नि त्यो लोडिङ अनलोडिङको चाहिँ ड्राइभरको चाहिँ सहायक साथी जस्तो क्या, त्यो चाहिँ नि लोड अनलोड गर्नलाई मात्र चाहिँ लिएर हिँडेको केसहरू पनि मलाई थाहा छ, ड्राइभर भनेर लिएर आएर। त्यो कारणले गर्दा यो चाहिँ राम्ररी बुझ्नु होला।
र साइप्रसमा हाराहारी यसरी काममा आउने चाहनुहुन्छ, कमेन्ट गर्नुहोला। म त्यो भिडियो फुर्सद र समय अनुकूल मिलेसम्म बनाउने नै छु भन्दै यस भिडियोबाट आज बिदा लिन चाहन्छु। आफ्नो ख्याल राख्नुहोला। हस्, धन्यवाद, नमस्ते।